त हाम्रो सिरियल 25 भाग पुगिसक्यो, तपाईँ यो एक भागदेखि नै हुनुहुन्छ, कस्तो लागिरहेको छ त?
होइन, यो हाम्रो पुन्टे साउ सिरियल त्यसै कथावस्तु राम्रो, त्यही माथि मिताको रोल अन्य कलाकारको पनि धेरै राम्रो छ होइन।
हजुर हजुर।
गर्दै जाने हो। अब 25 भाग पुग हामी यसलाई निरन्तर दिँदै जान्छौँ, हामी यसलाई बढाउँदै जान्छौँ। यसरी नै माया गरिदिनु होला होइन। हाम्रो मिताको जोडीलाई अन्य कलाकारलाई पनि त्यसै त्यही अब के भन्ने, अरू त यो हाम्रो सिरियल उचितै बनिएको छ अहिलेसम्म, कथावस्तु राम्रै छ।
अनि यो सिरियलै काम गर्दाखेरि के पिता मिठा कोही राम्राहरू घटनाहरू यसो सम्झिँदाखेरि केही छ त्यस्तो?
छन्।
भन्नु त त्यस्तो केही छ भने एउटा रोचक।
त्यो एउटा रोचक चाहिँ के भयो भने त्यो मेरो घरमा चाहिँ बुढीले हान्दाखेरि, चप्लीले हान्दाखेरि ठङ्गै टाउकोमा लगाएर पुरै लडेको पनि छ म औरालो झर्दाखेरि। त्यो चाहिँ धेरै रमाइलो लाग्यो बुढीले, त्यो पहिलाको बुढीले आङले हान्दाखेरि।
भएपछि समग्रमा भन्नुपर्दा पुन्टे साउ राम्रै छ।
पुन्टे साउ हाम्रो परिवारहरू राम्रो, सिरियल पनि राम्रो।
अब मलाई सोध नि,
अनि यो 25 भागसम्म आइपुग्दाखेरि केही अवरोध केही आइपर्यो मिता?
त्यस्तो खालको अवरोध त केही होइन, झिना मसिना त्यस्ताहरू त केही आइहाल्छन् नि, होइन? हिँड्ने मान्छेलाई ठेस लाग्दैन, लाग्छ नि।
लाग्छ।
त्यस्तै छ, अरू सबै ठिकै छ, राम्रै छन्, कलाकारहरू राम्रो राम्रो आएका छन्, सबैले माया गरेका छन्। देश विदेशदेखि लिएर सम्पूर्ण हाम्रो दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँले हेरिदिँदै जानुहुन्छ, हाम्रो दर्शकहरू बढ्दै जाँदैछन्, जो राम्रो नै भइरहेको
अब कलाकार पनि थपिँदै जाँदैछन्।
जाँदैछन्, एकदम राम्रो छ। हामीले 25औँ भागसम्म पुऱ्यायौँ, अब यसलाई अझै निरन्तरता दिँदै जाने, नयाँ नयाँ कथावस्तुहरू।
नयाँ नयाँ विषयहरू ल्याउँदै जाने, पस्किँदै जानु पर्यो होइन त मिता? ल।
ल पुन्टे साउ, अब 25औँ भागसम्म आउँदाखेरि तपाईँलाई अब हामीले 25औँ भाग मनाइराखेको परिप्रेक्ष्यमा तपाईँलाई पुन्टे साउको बारेमा के भन्नु छ?
हजुर। पुन्टे साउ हामीले एक भागदेखि अहिले हाम्रो आजको सुटिङ भनेको 26 एपिसोडमा गर्दैछौँ। अब धेरै दुःख गरेर गरेका छौँ, एसटिएम मुभीबाट प्रसारित हुँदैछ। अब सबैभन्दा त देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूले माया गर्नुभएको छ। हामीले पहिलाको भन्दा पनि अझै राम्रो दर्शकहरूको कमेन्टलाई हेरेर स्वीकार गरेर राम्रो विषयवस्तु छानेर हामीले यो पछिल्लो एपिसोडहरूमा राम्रो राम्रो भागहरू बनाउँदैछौँ। धेरै कमेन्टहरू पनि सुनेका छौँ, राम्रो हुँदैछ भन्ने दिनुभएको छ, हामी खुसी छौँ। अब आगामी दिनहरूमा हामीले अझै राम्रो हुने, नेपालमा के भइरहेको छ घटना, अहिले के हुँदैछ भन्ने कुरालाई चाहिँ हामीले शीर्ष विषय बनाएर चाहिँ हामी सुटिङ गर्दैछौँ भन्न चाहन्छु।
अनि कस्तो खालको चाहिँ अब आउँदो दिनहरूमा कस्तो खालको स्टोरी अब तपाईँले पनि लेख्दै हुनुहुन्छ, कस्तो चाहिँ होस्, कस्तो चाहिँ आफू बनाउँछु भन्ने चाहिँ लागेको छ त?
हजुर हजुर। अब म चाहिँ मेरो सोचाइमा चाहिँ कस्तो हुन्छ भने, अब पहिलाका सुटिङहरू अब के कस्ता भए, अब कुनै पनि दुर्घटनाले मान्छेलाई चेतनाको विकास गराउँछ भने जस्तो अब बुझिँदैछ, गर्दै जाउँ, 26 भाग पुग्दैछ। अब समाजमा के घटिरहेछ अहिले नेपालमा, विभिन्न अहिले काटमारहरू, हत्याहरू, बलात्कारहरू, दुनियाँदेखि लिएर अहिले यो कालापानी विषयदेखि लिएर नारीले हिंसादेखि लिएर विभिन्न कुराहरूलाई उठेका छन्। जति पनि यसै विषयवस्तुलाई उठाएर चाहिँ हामी दर्शकहरूलाई चाहिँ कमेडी तरिकाले चाहिँ कसरी हामी पेस गर्छौँ भन्ने विषयमा हामी सोचिरहेका छौँ, त्यसरी नै दिन्छौँ हामी। र आगामी दिनहरूमा अझै राम्रो बनाउने म कोसिसमा छु।
अनि हाम्रो हेर्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दहरू, पुन्टे साउ यहाँले धेरै धेरै सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट सेयर गरिदिनु होला, किनभने तपाईँहरूको चाहना अनुसार हामी सिरियल बनाउँदैछौँ। माया गरिदिनु होला। भोलिका दिनहरूमा अझै राम्रो बनाउने हामी कोसिस गर्दैछौँ। जे घटना भइरहेको छ, जस्तो नेपालमा भइरहेको छ, यसलाई आधारित कमेडी सिरियल बनाएर हामी यहाँहरू माझमा पेश गर्दैछौँ। यहाँहरूले निर्धक्क हेरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।
हाम्रो पुन्टे साउको बारेमा, पुन्टे साउ सिरियलको बारेमा तपाईँलाई के भन्नु, के छ धारणाहरू, के भन्नु छ, राख्नु छ भन्ने कुरा राखिहाल्नु।
हजुर, म चाहिँ के भन्न चाहन्छु भने होइन, यो पुन्टे साउ अहिले भाग 25 24 पुग्न लागेको छ होइन। जति पनि हाम्रा आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू जति पनि सम्पूर्ण नेपालीहरू हुनुहुन्छ होइन, हाम्रो पुन्टे साउलाई हेरेर सब्सक्राइब र सेयर गरिदिनु होला र साथसाथै आउन लागेको होलीको पनि हजुरहरूलाई धेरै धेरै शुभकामना छ। त्यही होली विषयमा आज हामी सुटिङको तयारीमा छौँ होइन। अवश्य हजुरहरूले यो होलीको सुटिङ पनि हेरिदिनु होला। धन्यवाद, नमस्कार।
नमस्कार, म केशव बास्तोला। म पुन्टे साउ मलाई साह्रै राम्रो लागिरहेछ। म गोरदाबाट पनि यो पुन्टे साउको बारेमा गोरदाबाट पनि साह्रै ठुलो सबैले कमेन्ट दिइरहेछन् पुन्टे साउको बारेमा। सबैले यसलाई माया गरिदिनुहुन्छ भन्ने आशा छ। फेरि पनि अझ राम्रो पुन्टे साउको बारेमा हामी यसै गरी राम्रो गरी ल्याउनेछौँ, यही भन्न चाहन्छु।
अनि तपाईँको नाम के पो भन्नुभयो? प्रतिभा राजवंशी है?
हजुर, मेरो नाम प्रतिभा राजु।
अनि तपाईँ यो पुन्टे साउ,
अलि यसरी भन्छु कि त्यसरी भन ल अहिले।
तपाईँ पुन्टे साउ सिरियलमा खेल्दै हुनुहुन्छ है?
हजुर।
अनि तपाईँलाई कस्तो लाग्दैछ त?
हजुर, मलाई यो पहिला चाहिँ मलाई केही पनि अनुभव थिएन। सर्वप्रथम त म तिलक सरलाई र विमल सरलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूकै कारण, उहाँहरू के भन्नु भन न,
उहाँहरूकै कारणले गर्दा।
उहाँहरूकै कारणले गर्दा आज म यस ठाउँमा पुग्न गइरहेको छु।
अनि तपाईँको एक्टिङ रोलहरू चाहिँ तपाईँको कस्तो सिनमा पर्छ त?
हजुर, कहिलेकाहीँ अब यी भाग अनुसार हुन्छ होइन, कहिलेकाहीँ साली बन्नुपर्ने हुन्छ, कहिलेकाहीँ बुढी बन्नुपर्ने हुन्छ, कहिलेकाहीँ छोरी बन्नुपर्ने हुन्छ।
भनेपछि हजुरलाई के यो रोलमा तपाईँलाई ठिकै लागेको छ कि कस्तो लागिरहेछ?
हजुर, ठिकै लागिरहेछ। अब कथावस्तुले मागे जस्तै अब दिनै पर्ने हुन्छ होइन, त्यसमा मैले केही गुनासो गरेको छुइनँ।
भनेपछि तपाईँले यो सिरियललाई निरन्तर रूपमा लिइराख्नु भएको छ है?
हजुर हजुर।
के तपाईँ यसबाटै के फेरि पनि गर्दै जाने प्रयास गर्दै जानुहुन्छ कि तपाईँलाई कस्तो सोच आइरहेछ?
हजुर, म अझै गर्दै।
अझै के तपाईँ प्रयास गर्दै जानुहुन्छ है?
हजुर,
भनेपछि अनि तपाईँ पुन्टे साउ सिरियल हेर्ने सबैजना महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त? यो हाम्रो सिरियललाई माया गरिदिनु भन्न चाहनुहुन्छ कि नहेरै हुन्थ्यो जस्तो लाग्छ?
माया गरिदिनु भन्न चाहन्छु नि।
ल भनेपछि ठिकै छ। अनि तपाईँको नाम के भन्नुभयो?
हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो नाम चाहिँ प्रिया श्रेष्ठ र म अहिले 11 क्लासमा पढ्दैछु र म अहिले यहाँ पुन्टे साउ भन्ने सिरियल खेल्दैछु र यहाँ
यहाँ चाहिँ हजुरको आज के रोल परेको छ त?
मेरो आज यहाँ विशेष सरको बुढी भएर परेको छ। अब हाम्रो यो अब होली आउन आँटेको छ, त्यही होलीलाई लिएर चाहिँ हामीले यो एपिसोड तयार गर्दैछौँ।
अनि भनेपछि के तपाईँको विचारमा यो सिरियलबाटै अघि बढ्ने विचार छ कि तपाईँलाई के अरू केही छ कि कस्तो हो, के छ?
होइन, अब यो भनेको एउटा व्यक्तिगत कला हो। अब पढाइ आफ्नो ठाउँमा हुन्छ होइन, पढाइ आफ्नो ठाउँमा हुन्छ, फर्स्ट प्रायोरिटी अब पढाइलाई नै हो होइन। अब यो भनेको नि एउटा व्यक्तिगत कला हो, यसमा पनि अब फोकस गर्ने हो, दुईतिरै पढाइ पनि यता पनि, अब जे होस् कि पढाइ चाहिँ नबिगार्ने हो ल, ठिकै छ होइन।
जेस अनि यो काममा पनि तपाईँ निरन्तर रूपमा ध्यान दिइराख्नु भएको छ है?
हजुर,
अनि के यो कामलाई तपाईँ के फलो गर्न चाहनुहुन्छ कि तपाईँले यो त्यत्तिकै अब टाइम पासको लागि आए जस्तो भइरहेछ?
होइन, फलो गर्ने नै हो, राम्रै भइरहेछ। र हजुरहरू मलाई जतिले हेरिरहनु भएको छ, देश विदेशमा हुनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा सबैजनाले चाहिँ यो हाम्रो पुन्टे साउ भन्ने सिरियल हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।
Okay, thank you.
नमस्कार, म मन्जु श्रेष्ठ। अनि अहिले हामी पुन्टे साउको सुटिङमा छौँ। अहिले चाहिँ हाम्रो 25 भाग पुगेको छ। अनि आजसम्म तपाईँहरूलाई कस्तो लागिरहेछ? हामीले जति सक्दो दिएको छौँ, जस एक्टिङहरू गरिरहेको छौँ। अझ अब भोलिको दिनहरूमा अझै राम्रो राम्रो गर्नेछौँ भन्ने हामीलाई हजुरहरूलाई मनोरञ्जन गराउनेछौँ भन्ने हामीलाई आशा छ। कस्तो लाग्छ हजुरहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।